स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आज उपस्थित भएका छौँ। अब यो आजको कार्यक्रममा आधा घन्टा तपाईँहरू कहीँ कतै नगइकन आजका अतिथिका कुराहरू सुनेर आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ, आफ्नो समाजमा भएका समस्याका कुराहरूको बारेमा थाहा पाउनुहुनेछ। आज हामी यो पछिल्लो समयमा अलि यो लागु पदार्थको दुर्व्यसनका कुरा, लागु औषधका कुराहरूले समाजमा भए घटेका समस्याहरू अलि बढ्दो रूपमा देखिएका छन्। ती कुराहरूको बारेमा रोकथाम गर्न के कस्ता पहलहरू र प्रहरीको चाहिँ अपनत्व चाहिँ कस्तो हुन्छ, कसरी चाहिँ नेपाल प्रहरीले त्यसलाई रोकथाम गर्ने उपायहरू गरेको छ भन्ने विषयमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायक उपरीक्षक रिपेन्द्र कुमार सिंहलाई अतिथिको रूपमा हामी निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजको यस विषयवस्तुमा आजका अतिथि जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक आदरणीय व्यक्तित्व रूपेन्द्र कुमार सिंहलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ
सर। अत्यन्तै व्यस्तताको बावजुद पनि यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरूले कपिलवस्तु जिल्लाभरिमा भए घटेका यो लागु पदार्थ दुर्व्यसनका घटनाहरू र रोकथामका उपायहरूको बारेमा पर्दाबाट भए पनि हाम्रा आम दर्शकहरूलाई सुसूचित गराउनको लागि उपस्थित हुनुभएको छ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ सर। सुरुमा यो लागु औषध चाहिँ के हो सर? सामान्य भाषामा लागु पदार्थको दुर्व्यसनलाई आम दर्शकले बुझ्ने गरेर कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ न सर।
यहाँले अब यो लागु औषध र यो लागु पदार्थ भन्ने कुराले एक ढङ्गले एउटै हो र यसलाई हामी मुख्यतः पहिला सम्भवतः यसलाई परिभाषाको रूपमा भन्नुपर्दा लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम चाहिँ यसलाई व्याख्या गरिएको छ।
हो। हजुर हजुर।
यसमा यो कानुन त व्याख्या त हो, यहाँहरूले सम्भवतः सरस्वती बुझ्ने भाषामा कस्तो हो भने जुन त्यो एक खालको प्राकृतिक वा कृत्रिम पदार्थ वा वस्तु जसले मानिसको स्नायु प्रणालीमा त्यो भ्रमित गराउने, उसलाई भावनामा बगाउने वा त्यसलाई शिथिलात्मक बनाउने जुन संवेग र आवेगका कुराहरू ल्याउँछ ती पदार्थ नै लागु पदार्थको रूपमा मान्नुपर्दछ हामीले।
धन्यवाद सर। भनिसकेपछि ऐनलाई नै टेकेर परिभाषित भएको कुरालाई हजुरले बताइदिनु अब
हो। यो चलन चल्तीको बुझ्ने भाषामा
यसरी व्यक्तिको मस्तिष्कलाई नै भ्रमित गराउने कृत्रिम होस् अथवा प्राकृतिक वस्तु होस्, त्यसलाई लागु पदार्थ अथवा लागु औषध भनेर बताइदिनु भयो। अब यो लागु औषध दुर्व्यसनको पछिल्लो समयमा अलिक बढी चाहिँ कारणहरू अथवा केसहरू देखिएका छन्। यो दुर्व्यसनको कारण चाहिँ के हुन सक्छ, कस्ता व्यक्तिहरू दुर्व्यसनमा लाग्ने गरेको पाइएको छ, अलिकति जानौँ न सर।
यसलाई हामी अब यसमा लाग्नुपर्ने कारणहरू जस्तो चाहिँ हाम्रो अहिलेसम्मको ट्रेन्ड अनुसारले के आएको छ भने विशेष जस्तो यो साथीभाइको दबाब र एउटा लैलै भन्छौँ, दबाब भन्छौँ, त्यस्तो भयो।
हजुर।
त्यसै गरी यो विभिन्नलाई जिज्ञासा र उत्सुकता पनि हुँदो रहेछ, यो कस्तो हुँदो होला, के होला, फलानुले त खाएछ, मभन्दा यति जेठो उमेर खाएर यसो भएको थियो, त्यो एउटा उत्सुकताको कारण परियो। त्यसै गरी कहिलेकाहीँ पारिवारिक वातावरणमा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ हाम्रा घरका गार्जियनहरू, अभिभावकहरू चाहिँ त्यति आफ्नो कहिलेकाहीँ एकदम समय व्यस्त पनि भइदिने, व्यस्तताको कारण पनि र कहिलेकाहीँ त्यो ध्यानै नपुर्याएको कारणले गर्दा पनि यस्ता कारणहरूले गर्दा र बेरोजगारी, गरिबीहरू त यी कुराहरू भइ नै गए। यी यस्ता कारणले गर्दा लागु पदार्थको दुर्व्यसनमा मानिसहरू फस्ने गर्दछन्। त्यसै गरी अब कस्ता व्यक्तिहरू फस्दछन् भन्दाखेरि यसलाई हामीले अलिकति उमेरको हिसाबले पनि गरेका छौँ।
हजुर हजुर।
जसरी किशोर तथा युवाहरू यसमा चाहिँ बढी जसो चाहिँ लागेको देखिन्छ। त्यसै गरी मानसिक समस्या भएका व्यक्तिहरू पनि केही गरी मानसिक समस्याहरू भयो, केही एन्जाइटीहरू भयो र त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यस्ता व्यक्तिहरू पनि यसमा आउने गरेको। अब अघि नै मैले भने अभिभावकका ध्यान नपुगेका मानिसहरू पनि यसमा आउने गरेको चाहिँ त्यस्ता व्यक्तिहरू यसमा आउँदछन्।
ए भनिसकेपछि मुख्य गरेर सरले कारण चाहिँ एउटा उमेर हैन, किशोर अवस्था, युवा अवस्थाको कुराहरूलाई बढी भयो, अनि सङ्गतको कुरा गर्नुभयो र गलत सङ्गतको कुरा गर्नुभयो र कहिलेकाहीँ परिवारले आफ्नो सन्ततिहरूमा ध्यान पुर्याउन नसकेको कारणले पनि व्यक्ति चाहिँ लागु औषधमा को दुर्व्यसनमा फस्छ।
हजुर, सङ्गत, गलत सङ्गतको कारण, साथीभाइको दबाब भन्नाले ध्यान नपुर्याउँदा हो फस्छ।
यी चाहिँ मुख्य गरेर कारणहरू हुन्।
यी चाहिँ मुख्य कारण हो। कस्तो कि अब के हुन्छ भने अब हाम्रो छोराछोरीलाई हामीले पैसा दिइरहन्छ, उसले कहाँ पैसा खर्च गरेर त्यो सोधखोज गरे आउँदैन। उहाँ मेरो कस्ता साथीभाइसँग ऊ 8 बजे आइरहेछ साँझ कि साँझ नबित्दै आएको छ, ती कुराहरू पनि ख्याल गर्न आवश्यक हुन्छ।
हो।
त्यति
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अनि सरले यो कारणहरूको कुरा गर्दा किशोर अवस्था अथवा युवा जुन चाहिँ 14-15 वर्षकै उमेरबाट पनि व्यक्तिहरू दुर्व्यसनमा लाग्ने गरेको समाचारहरू सुनिन्छ र तपाईँहरूको प्रायःजसो यो सुरक्षाको निकायले त्यस्तै व्यक्तिहरूलाई कन्ट्रोल गरेको देखिन्छ। र यस्तो दुर्व्यसनमा लागेको त्यो उमेरका बच्चाहरूलाई आफ्ना अभिभावकहरूले कसरी थाहा पाउने त? घर आउँदा त ऊ त सकेसम्म त जोगिएर होइन, त्यो खाएको थाहा नहुने गरेर, खाए पनि थाहा नहुने गरेर घर प्रवेश गरे हुन्छ। यसमा अभिभावकको रोल त अघि एकदम महत्त्वपूर्ण भन्नुभएको छ। सुरुकै स्टेजमा पत्ता लगाउने तरिका चाहिँ केही छ कि सर? अलिकति अभिभावकहरूको एउटा टिप्सको रूपमा भनौँ न सर।
यो हाम्रो छोराछोरी वा हाम्रो समाजको बच्चाहरू लागु औषधमा लागेका छन् छैनन् भन्ने कुरा जो बच्चाले वा जसले पनि जुन उमेर समूहका मान्छेले पनि यो लागु औषध प्रयोग गरेपछि त्यसमा चाहिँ शारीरिक रूपमा परिवर्तन भएकै हुन्छ र त्यसै गरी व्यवहारगत रूपमा पनि उसले परिवर्तन देखाएको हुन्छ।
हजुर।
र अभिभावकले कसरी जान्ने भन्ने भन्दा कुरा जसरी शारीरिक रूपको परिवर्तनको आँखा चाहिँ रातो हुनु हैन, झोक्र्याएर बस्नु, अनि व्यक्तिगत सरसफाइहरूमा ध्यान नदिनु, एकैचोटि अब केही कुराहरू भन्दा भन्दै पनि सुने जस्तो छ तर उसको प्रेजेन्स अफ माइन्ड छैन, त्यस्ता कारणहरू पनि यी कुराहरूमा ध्यान चाहिँ अभिभावकले दिनुपर्दछ।
ओहो।
र व्यवहारगत कारणहरूमा पनि कहिलेकाहीँ तिनीहरू धेरै झुटो बोल्ने हैन, यताको कुरा उता गर्ने, अनि यो रुपियाँ अघि नै मैले फेरि दोहोऱ्याउनु पर्ने भयो, जसरी रुपियाँ पैसा हामी आजभोलि पकेट मनी दिएर भन्ने कुरा अहिले आजभोलि यो रकमको पनि अलिकति इजी मनीले गर्दा पनि कहाँ खर्च गरिरहेछ मेरो बाबुले, कोसँग मेरो साथीले भेटिरहेछ, त्यस्ता कुराहरूमा पनि, अनि सानसाना कुराहरूमा रिसाउने, अनि रुममा एक्लै बस्न खोज्ने, त्यो धेरै साथी आफ्नो नाता आफन्तहरू आयो भने तिनीहरूसँग बढी घुलमिल हुन नखोज्ने, ती त्यस्ता कारणहरूबाट मेरो बच्चा यही कारण हो, ठ्याक्कै यही हो भन्न चाहिँ होइन, तर यस्ता कारणहरू प्राय यो दुर्व्यसनीहरूले यस्ता यस्ता सिम्टम्सहरू देखाउनु भएको हुन्छ भन्ने कुरा म यो चाहिँ अभिभावकहरूलाई सुसूचित गर्न चाहन्छु।
हो हो हो। धन्यवाद सर। भनिसकेपछि तपाईँले अहिले भने जस्ता लक्षणहरू आफ्नो घरका बाल बालिकाहरूले देखाउन थाल्यो भने त्यहाँ चाहिँ अभिभावक चाहिँ सचेत हुनु पर्यो।
हो,
धन्यवाद सर। अब हामी यो सिलसिलेवार तरिकामै छौँ सर। तपाईँले अब जुन चिन्ने लक्षणका कुराहरू पनि बताइदिनु भयो। अब लागु औषध प्रयोग नगरेको त धेरै राम्रो, गर्न नहुने चिज हो, त्यो अत्यन्तै राम्रो विषय हो। तर यदि सुरु गरेको अथवा दुर्व्यसनमा लागेको व्यक्तिहरू पाइयो भने सुरुकै स्टेजमा भेटाउन सकियो भने त छुटाउने उपायहरू त छन् होला, त्यसलाई सही ट्र्याकमा त ल्याउन सकिन्छ होला। कस्तो कस्तो उपाय गरेर त्यो व्यक्तिलाई छुटाएर सही ट्र्याकमा ल्याउन सकिन्छ, अलिकति जानौँ न सर।
यसलाई जान्नुपर्छ। अघि नै जुन हाम्रो कारण भयो यसलाई सल्भतिर जानुपर्छ। अब यी कुराहरूमा अभिभावकले त्यस्तो थाहा पाइसकेपछि निगरानी गर्नु पर्यो, त्यस्ता बच्चाहरूलाई खुल्ला संवादको अलिकति वातावरणमा ल्याउनु पर्यो।
ओके।
त्यसै गरी साथीभाइहरूबारे पनि अब उसको बुझ्ने, ऊ कहाँ के गरिरहेछ, र यो हाम्रो यो स्टेजभन्दा अलिकति माथि गइसकेको रहेछ भने हामी चाहिँ यो विशेषज्ञको सल्लाह, स्वास्थ्य जाँचहरू पनि गराउनु पर्दछ, चिकित्सकहरूको पनि परामर्श लिन आवश्यक यसमा देखिन्छ।
हो। हजुर।
अब यो डाक्टरसँग परामर्श लिने कुराहरूमा मनोचिकित्सक तथा नशामुक्ति विशेषज्ञहरूलाई देखाउनु पर्दछ। अनि यसमा एउटा डिटक्स भन्ने कुराहरू हुन्छ, जस्तै शरीरमा भएको विषालु पदार्थ निकाल्न अस्पताल र सुधार गृहमा केही निश्चित समय राखेर पनि यसमा उपचार गराउन एकदम आवश्यक देखिन्छ।
हजुर। धन्यवाद सर। र यसरी अब तपाईँले जुन फसिसकेको छ तर धेरै स्टेजमाथि गएको छैन भने सुरुको स्टेजबाट त्यसलाई कन्ट्रोल गर्ने कुरा र मनोपरामर्शदाता अथवा चिकित्सकहरूको सहकार्यमा त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भनेर बताउनु।
हो, त्यसैमा अब थपिन्छ त्यस्ताहरू भइसकेपछि हाम्रो साथीभाइमा उसलाई अलि बढी हेट नगर्ने, घृणा नगर्ने, त्यसलाई ती त्यस्ता कुराहरू पनि टाढा राखेर उसलाई हौसला प्रदान गर्ने, उसले सानो सानो गरेको कुराहरूमा पनि उसको काबिलियतलाई अलिकति उजागर गर्ने गरी पनि प्रशंसा गर्न यसमा चाहिँ एकदम अनिवार्य हुन्छ अभिभावकहरूले।
धन्यवाद सर। अब हामी यो अलिकति देशको कुरा गरौँ। नेपालमा यो लागु औषधि ओसार पसार र कारोबारको कुराहरू र प्रयोगलाई चाहिँ दण्डनीय कार्य मानेको छ, ऐनमा पनि त्यही छ, सूचनाहरू त्यही नै सुनिन्छ। तर औषधि फेरि दण्डनीय हो भन्दै गर्दा आइरहेको र प्रयोग गर्नेले पाइरहेको पनि सुनिन्छ फेरि। अब यसलाई नियन्त्रणको अवस्था चाहिँ अहिले कस्तो छ सर, होइन? यसलाई कहाँबाट च्यानल चाहिँ ब्लक गर्न सकियो भने यो अभियान चाहिँ सफल होला, र यो लागु औषध ओसार पसारको कार्य रोकेला? अलिकति जानौँ न त सर।
यो चाहिँ एकदमै भन्नलाई एकदमै सजिलो र गर्नलाई हामी यही क्षेत्रमा काम गरेको भएर गर्नलाई निकै कठिन कुरा हो।
हजुर,
जसरी यो अब यो चाहिँ हामी दण्डनीय भन्यौँ अनि यसलाई हामी कानुन त दायरामा पनि ल्याउँछौँ, तर यो चाहिँ हाम्रो यहाँ चाहिँ अझ सीमावर्ती कपिलवस्तु जिल्लाकै कुरा गर्ने हो भने यो सीमावर्ती क्षेत्र भारतसँग जोडिएको पनि हो र यस्ता कुराहरू एज इसी खुल्ला सीमा नाकाको कारणले गर्दा पनि कतिपय हाम्रो केसमा परेको भाइ बहिनीहरूलाई पनि कतिपय एक्सिडेन्टै हुँदा पनि उसले लागु औषध प्रयोग गरेको देखिन्छ।
हो हो हो, एकदमै।
उता गएर पारी गएर पनि खाने अनि आउने मात्र पनि छन्, कतिपय पारी गएर खाने लिएर पनि आउने, बोकेर आउने, खरिद गरेर आउने र कतिपय त अब ठुल्ठुला कहिलेकाहीँ हजुरले हाम्रो त्यो नार्कोटिक ब्युरो जस्ता टिमहरूले समाएको त ठुल्ठुलै मात्रामा पनि समाएको हुन्छ।
हो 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 हो
अनि यो एउटा अवैध बिक्री पनि अर्को कारण मैले भने अवैध बिक्री कहिलेकाहीँ हाम्रै यहाँको जसरी औषधि पसलमा पनि विदाउट प्रिस्क्रिप्सन जुन एउटा दिन्छ त्यो चाहिँ अलिकति हाम्रो सम्पूर्ण अब स्वास्थ्य रिलेटेड हाम्रो जे जति औषधि पसल व्यवसायीहरू हुन्छ उहाँहरूले पनि यसमा चाहिँ अनुरोध गर्न चाहन्छु, यदि डाक्टरको प्रिस्क्रिप्सन छैन भने त्यो नदिन हार्दिक आग्रह पनि गर्दछु।
हो हो, हजुर।
अनि अर्को खुल्ला सिमाना भयो। अब नियन्त्रणका उपायहरूमा मैले अघि नै भने जसरी हाम्रो प्रहरी कार्यालयहरू छँदैछ, यससँग हामीसँग विशेष नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेको नार्कोटिक ब्युरोको टिमै छ जसले ठुल्ठुलो उहरू पनि गरेको हुन्छ। र यदि आइसकेपछि अनि अहिलेको चाहिँ कानुनको व्यवस्थामा के छ, पहिलो पटक यदि हो भने त्यसलाई हामीले पुनर्स्थापना केन्द्रमा पनि राखेर एकचोटि सुध्रिने मौका पनि दिनुपर्दछ भने यदि सेवन गर्ने व्यक्ति हो त्यो इनिसियल फेजमा हो भने चाहिँ त्यसलाई हामी त्यो तरिकाले पनि कानुनी प्रावधान पनि रहेको छ।
धन्यवाद सर। अब यसरी तपाईँले कानुनी प्रावधानका कुराहरू पनि बताइदिनु भयो र प्रहरीसँगको भूमिकाका कुराहरू पनि बताइदिनु भयो र प्रहरीको सहकार्यमा अब मनोपरामर्शदाता र चाहिँ चिकित्सकको कुराहरू पनि बताउनु भयो सरले। अब यो लागु पदार्थ दुर्व्यसनको तथ्याङ्कगत रूपले भन्नुपर्दा तपाईँहरू अब अहिले कपिलवस्तु जिल्लाको जिल्लाभरिको सुरक्षा र यो विषयमा चाहिँ जिल्लालाई नै एउटा सुरक्षा दिएर बस्नु भएको छ। यो अहिलेको आर्थिक वर्ष 82-83 को आर्थिक वर्ष सुरुवात भइसकेपछि कपिलवस्तु जिल्लामा यो लागु पदार्थ दुर्व्यसनको तथ्याङ्कगत अवस्था कस्तो छ र कस्ता किसिमका दुर्व्यसनीहरूका रेकर्डहरू, जस्तै कहिलेकाहीँ 1 2 3 भनेरै भन्न सकिन्छ, कस्ता प्रकृतिका दुर्व्यसनका प्रकृतिहरू चाहिँ छन् त सर, अलिकति जानु न यसबारे।
यसमा चाहिँ हजुरले अब ठ्याक्कै तथ्याङ्गत कुरा गर्नुपर्दा चाहिँ अहिलेको हाम्रो यो आर्थिक वर्षमा चाहिँ के छ भने अब विभिन्न किसिमका यसमा चाहिँ तपाईँको कहिलेकाहीँ अब यो नाइट्रोबेट हेरोइनहरू होइन, औषधि उपयोगजन्यहरूदेखि लिएर यसमा चाहिँ हामीले यस वर्षमा टोटल चाहिँ 27वटा मुद्दा, 24वटा चाहिँ कम्प्लिट भइसकेको छ।
हजुर सर। हो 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 हो, हजुर हजुर,
24वटा मुद्दा चाहिँ दर्ता गरेर हामीले त्यसमा चाहिँ 24मा 37जना चाहिँ पक्राउ गरेर गरेका छौँ र अहिले चाहिँ 3वटा मुद्दा पनि अझ यो लागु औषधसँग सम्बन्धित चाहिँ रनिङ छ, त्यसमा पनि 4जना पक्राउ भएर कारवाही गरेका छौँ।
ए
अब यसमा यो वर्षमा जसरी 215 ग्राम हेरोइन चाहिँ 215 ग्राम 851 मिलिग्राम र नाइट्रोभेट 3 ट्याब्लेट, ट्रमाडोल 149 क्याप्सुल र स्पास्मो 161 क्याप्सुल गरेर हामीले यो कुरालाई तथ्याङ्कगत यहाँहरूलाई राख्यौँ।
भनेपछि अहिलेको आर्थिक वर्षमा तपाईँहरूले जुन यस विषयमा 27वटा मुद्दा जिल्ला
हजुर, 24 कम्प्लिट भइसक्यो, 3 चाहिँ रनिङ।
27वटा दर्ता थिए अनि 24 तिनी कम्प्लिट भए, छानबिन भइसक्यो।
हजुर, कम्प्लिट भइसकेर हजुर भइसक्यो, 3टा चाहिँ अझ स्टिल रनिङ हाम्रो चलाउँदैछ, प्रक्रिया अगाडि
अझै पनि 3टा मुद्दाहरू अझै चाहिँ त्यसको बारेमा प्रक्रिया अगाडि बढिरहेको छ। भनिसकेपछि यो जिल्ला प्रहरी कार्यालयले यो आबमा 27वटा मुद्दाको बारेमा त्यसलाई छानबिन गर्यो अनि 24वटालाई निर्क्योल गरिसक्यो अथवा समाधानको उपाय गरिसक्यो।
गरिसक्यो।
धन्यवाद सर। अब नेपालमा यो लागु पदार्थ दुर्व्यसन नियन्त्रणका लागि गरिएका कानुनी व्यवस्थाहरू फेरि कस्ता छन् सर, यसबारे अलिकति जानौँ न सर।
अब यसमा कानुनी व्यवस्था हाम्रो चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 नै हो, मूल कानुन हो यो।
हो हो, हजुर हजुर,
र योसँग यसको निवारण गर्नलाई केही रणनीति र नीतिहरू पनि बनेको छ। अब नियन्त्रण ऐन हाम्रो लागु औषध नियन्त्रण ऐन 2033 मा कस्तो छ भने यसको परिभाषादेखि लिएर अनि कसले के गर्यो, अब सेवन गर्यो भने कति सजाय हुने, अब ओसार पोसार गर्यो भने कति सजाय हुने, सेवन गर्दा पहिलो पटकलाई जसरी सेवन गर्दाखेरि के छ भने 1 महिनासम्म कैद वा 2000 सम्म रुपियाँ जरिवाना छ। व्यापार वा ओसार पोसार गर्नेलाई परिणाम हेरेर भन्नाले त्यो परिमाणमा आउँछ, हजुर परिमाण तथा प्रकृति उसको हेरेर भन्ना लागु औषधको परिमाण 5 वर्षदेखि लिएर जन्म कैदसम्म 5 वर्ष पनि हुन पायो, जन्मकैद पनि तोक्न पायो।
उसको प्रकृति हेरेर। हो हो, जन्मकैद पनि हुन सक्छ। हजुर।
अनि त्यसै अनि 20 लाख रुपियाँसम्म जरिवाना गरेर चाहिँ यसको चाहिँ कानुनी प्रावधान छ सजायमा। र यो अन्य कुराहरूमा तपाईँहरूले जसरी कानुनको कुराहरू गर्दाखेरि विभिन्न वारेन्टहरूको सुन्नुहुन्छ, तर यो लागु औषध नियन्त्रण ऐनले नेपाल प्रहरीलाई एउटा के दिएको छ भने बिना वारेन्ट पनि हामी पक्राउ गर्न पाउँछौँ, त्यो भन्ने पनि यो ऐनको एउटा विशेषता अन्तर्गत रहेको छ। र हामी यही कानुनले लिएर नियन्त्रणका उपायहरू गरिरहेका छौँ र केही रणनीतिहरू पनि आएछ। यसलाई कसरी अब यसलाई निवारण गर्ने भन्दा लागु औषध नियन्त्रण राष्ट्रिय नीति 2063 पनि छ, त्यसै गरी लागु औषध नियन्त्रण रणनीति 2066 पनि आएको छ।
हजुर।
राष्ट्रिय गुरु योजना पनि अहिले 2000 हालै आएको हो, 2081 सालदेखि 2086 सालको यो गुरु योजना हो। यो लागु औषध रोकथामका लागि नै जनस्वास्थ्य र मानव अधिकारलाई प्राथमिकतामा राखेर यसले चाहिँ गुरु योजना बनाएको छ।
हजुर हजुर, धन्यवाद सर। भनिसकेपछि अब यसरी 2033 को चाहिँ ऐनलाई टेकेर अहिले अब यो 81 सालमा आएको गुरु योजनासम्मका कुराहरू यसका चाहिँ रोकथाम गर्न र नियन्त्रण गर्नका लागि गरिएका कानुनी व्यवस्थाहरू हुन्।
हजुर, यसमा अर्को निकायहरूको लागि थप्नु पर्दा हजुरलाई जसरी हाम्रो अघि नै भने लागु औषध नियन्त्रण ब्युरो जुन प्रहरी प्रधान कार्यालयको अन्तर्गत अहिले प्रदेश संरचना अन्तर्गतहरू पनि छ र त्यसै गरी हाम्रो गृह मन्त्रालयमा पनि चाहिँ एउटा गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखा भन्ने छ, जसले चाहिँ रणनीतिक कुराहरूको चाहिँ समावेश गरेर उहाँहरूले हामीलाई पठाउने गर्नुहुन्छ।
ओके सर। हो। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनु भयो। दर्शकवृन्द, हामी यो अहिलेको पछिल्लो समयमा एकदम समसामयिक विषयमा देखिएका समस्याहरू, यो समस्या, यो दुर्व्यसनको समस्या पहाड होस्, तराई होस्, हिमाल होस्, जहाँ पनि प्रायः यसो देखिन थालेका यी समस्याहरूलाई आज पर्दाबाट भए पनि नेपाल प्रहरीले यसको बारेमा कसरी साझेदारी गर्छ, कसरी चाहिँ समाजमा त्यस्ता व्यक्तिहरूलाई कन्ट्रोल गरेर समाजलाई एकदमै राम्रो सभ्य बनाउन चाहिँ भूमिका खेल्छ भन्ने बारेमा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हामीले आज कपिलवस्तु जिल्लामा चाहिँ प्रहरी नायब उपरीक्षकको रूपमा रहनुभएका आदरणीय अतिथिलाई हामी बोलाएका थियौँ र त्यो हामी छलफलमै छौँ। यो आधा घन्टाको यो छलफल, यो बिहानी बसाइ तपाईँहरू अत्यन्तै आफ्नो समय मिलाएर ध्यान दिएर हामीलाई सुन्नुहुनेछ। र अब हामी सर यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यो दुर्व्यसन रोकथाम गर्नलाई प्रहरीको मात्र भूमिका त होइन। एउटा सुरक्षा निकायमा अब जागिर खायो त उसको संस्थाले समाजका हरेक कुराहरू, समाज टोलदेखि लिएर देशकै सुरक्षा गर्ने कुरा प्रहरीको जिम्मा हो भन्दै गर्दा पनि दुर्व्यसनीको कुरा, समाजमा घटेका नराम्रा कुराहरू सबै प्रहरीको जिम्मा त निश्चय होइन। भने यसरी दुर्व्यसनीहरू एउटा जागिर पेसा र केही मापदण्डले तपाईँहरूको जिम्मेवारी भए तापनि समाजमा देखिएका यस्ता दुर्व्यसनीका केसहरूलाई कन्ट्रोल गर्नलाई, यिनलाई नियन्त्रण गर्न, रोकथाम गर्नलाई कसको जिम्मेवारी चाहिँ अपरिहार्य ठान्नुहुन्छ र तपाईँहरूले समाजसँग कस्तो किसिमको को रिलेसन गरेर यो रोकथामको कार्यलाई अगाडि बढाउनुहुन्छ, अलिकति जान्नुहोस्।
बडो राम्रो प्रश्न गर्नुभयो हजुरले। अब हाम्रो जिम्मेवारी त अब मूलत हाम्रै जिम्मेवारी हो, तर यसमा हाम्रो जिम्मेवारी सँगसँगै समाजको, समुदायको जिम्मेवारी पनि हामीलाई त्यत्तिकै अपरिहार्य रहेको छ।
हो हो
उहाँहरूबाट आएको सूचना र उहाँहरूले नै दिने खबरहरूबाट हामीले कहाँ के भइरहेको छ भनेर पाएर यो कुरामा अगाडि बढिरहेका हुन्छौँ। र यसलाई हामीले रोकथामको गर्नको लागि सबभन्दा चाहिँ के हो भने बचाउ, उपचार र पुनर्स्थापना ही हो। यसको चाहिँ मूलत हामीले तीन ठाउँबाट यसलाई चाहिँ हामीले रोकथाम गर्ने, एउटा बचाउ, एउटा उपचार र अर्को रोकथाम। जसरी अब अर्को जनचेतना र शिक्षाको कुराहरू पनि अलिकति त्यसमा हुनुपर्दछ। कतिपय मान्छेले जनचेतना भन्नाले कतिपय चेतनै नभएर पनि खाएका छन्, कतिलाई चेतना धेरै भएर पनि खाएका छन्। त्यो कुराहरूको पनि अलि सम्पूर्णले कोही धेरै बुझेर पनि दुःख पाएका छन्।
कोही नबुझेर दुःख पाएको, कोही धेरै बुझेर दुःख। हो
त्यसै गरी अब पारिवारिक सम्बन्ध पनि सबल हुनुपर्छ। कहिलेकाहीँ त्यहाँ पारिवारिक सम्बन्ध पनि खटपट हुँदा आफ्नै दाजुभाइ वा विभिन्न लेयरका सरसम्बन्धहरू हुन्छ, त्यस्ताले गर्दा पनि हामीले किनभने त्यसलाई नियन्त्रणमा लिन्छौँ, सोधपुछ गर्छौँ। कहिलेकाहीँ अब हामीले त्यस्ता मान्छेलाई राख्न पनि, हामीले थुना हिरासतमा राख्न पनि निकै कठिन भएको हुन्छ। त्यो पटक पटकमा आफै उहाँहरू गएर त्यो खाना पाएन, अब हामीले खुवाउँ भन्ने चाहिँ त्यो हाम्रो मिल्दै मिलेन कानुनले। अनि उहाँहरू आफै गएर भित्तामा टाउको ठोक्ने वा विभिन्न किसिमको छटपटाहटहरू देखाउने, अनि पटक पटक हामीले त्यो एउटै थुनालाई पनि अस्पताल चाहिँ पटक पटक धेरै पटक चाहिँ लानुपर्ने, त्यो कुराले गर्दा पनि त्यो एकदम यो कष्टकर छ। ती त्यस्ताहरूलाई सृजनात्मक क्रियाकलापहरू पनि हामी गर्न, जसरी अब र्याब सेन्टरमा बसेकाहरू कतिपय त अब आएर बस्नु भएको हुन्छ, थोर थोरै मात्रामा चिकित्सकको डोज बमोजिम दिएर उहाँहरूलाई ठिक बनाइएको हुन्छ र उहाँहरू फर्किसकेपछि फेरि कतिपय मान्छेहरू पनि यहाँहरू सुन्नुहुन्छ, कतिपय फेरि दुर्व्यसनमा फस्यो भन्छ र कतिपय साँच्चीकै रिकभर पनि भएका हुन्छन्। त्यस्तालाई चाहिँ सृजनात्मक क्रियाकलापमा खेलकुद, नाचगान वा अन्य पारिवारिक सम्बन्ध वा एउटा राम्रो फेमिलियर वातावरण वा पहिलादेखिको वातावरण अलिकति टाढा राख्ने तीहरू गऱ्यो भने पनि यो रोकथाम गर्न त गरिरहेछौँ, त्यो झन् प्रभावकारी हुन्छ।
धन्यवाद सर। भनिसकेपछि प्रत्यक्ष अब सेवन गर्ने व्यक्तिको परिवारदेखि लिएर टोल, समाज र विभिन्न यससँग सरोकार राख्नेवाला सम्पूर्णको सहयोग प्रहरीसँग सँगै भयो भने मात्रै यो चाहिँ कन्ट्रोल हुनलाई सजिलो हुन्छ।
हजुर, यो चाहिँ कन्ट्रोल हुनलाई धेरै हदसम्म प्रभावकारी हुन्छ भनौँ।
धन्यवाद सर, एकदमै महत्त्वपूर्ण कुरा बताइदिनु भयो। अब यो तपाईँहरूको प्रायः जसो ब्यानरमा देखिन्छ, तपाईँहरूका कार्यालयका अगाडि समुदायसँग प्रहरी भनेर ब्यानरहरू, होर्डिङ बोर्डहरू देखिन्छ है। अब यस्ता कामको लागि अहिले भर्खरै हामीले छलफल गरेको कुरा पनि समुदायसँग र अभिभावकसँग सँगसँगै जाने भन्ने त कुरा गर्नुभयो, तर स्पेसल्ली यो दुर्व्यसन रोकथामको लागि प्रहरीको मुख्य भूमिका चाहिँ के रहन्छ सर, अलिकति जानौँ न सर।
यसमा चाहिँ हाम्रो अहिले जिल्ला प्रहरी कपिलवस्तुले गर्दै आएको यसमा हामी अब एउटा कानुन कार्यान्वयन गराउने त भइ नै गयो, जो चाहिँ अब कल्पित भएको हुन्छ वा जो अपराधीको अभियुक्त भएका हुन्छन् तिनीहरूलाई हामीले अब कानुनी दायरामा ल्याउने नै भयो।
हो हो,
तर यसलाई हामीले समाजलाई एउटा हजुरले एकैछिन अगाडि जसरी हाम्रो समुदाय साझेदारी कार्यक्रम अन्तर्गत हामीले जिल्लामा लगभग लगभग सबभन्दा बढी अहिले चाहिँ अहिलेको समयमा सबभन्दा बढी चाहिँ हामीले लागु औषधसँग सम्बन्धित कार्यक्रम नै बढीभन्दा बढी गरिरहेका छौँ। एउटा त्यो गरिएको छ। विभिन्न ठाउँ ठाउँमा जाने, विभिन्न हरेक ठाउँमा जाने, यस्तो गरौँ यस्तो नगरौँ भन्ने कालहरूको हाम्रो त्यो अनुसार अवेरनेसको कामहरू गर्ने र यसमा के भन्ने र के नभन्ने हाम्रो एउटा प्रहरी प्रधान कार्यालयले एउटा बनाइदिएको छ, डकुमेन्ट्रीहरू पनि छ।
अवेरनेसको काम चाहिँ बढी भएको छ।
अब यसको चाहिँ हजुरले अर्को मैले भन्न खोजेँ कि जसरी लागु औषधसँग सम्बन्धित केही डकुमेन्ट्री अहिले तपाईँले हाम्रो तौली हवा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको तौली हवामा विभिन्न 10वटा सानो र एउटा ठुलो डिजिटल डिस्प्ले बोर्डमा पनि त्यसलाई चाहिँ कस्तो कस्तो मान्छेहरू सिम्टम्स हुन्छ र के के गर्दा लागु औषधसँग सम्बन्धित हाम्रो डकुमेन्ट्री, भिडियो डकुमेन्ट्री, श्रव्य दृश्यहरू त्यस्ता पनि देखाइरहेका छौँ। र त्यसै गरी अहिले हामी जुन त्यो विद्यालय केन्द्रितमा गएर एउटा समाजमा गएर अनि विद्यालयमा पनि गएर गर्छौँ एगेन्स्ट नार्कोटिक्स भनेर हामी अब यसको विरुद्ध भनेर हाम्रो एकदमै चाहिँ पटक पटक गएर यसलाई चाहिँ हामीले एगेन्स्ट नार्कोटिक्स भन्ने चाहिँ हाम्रो गरेका छौँ।
हजुर हजुर।
त्यसै गरी अर्को हामीले यो सवारी चालकहरू पनि आजभोलि बढेको भएर अलिकति अलि अगाडि नै तपाईँहरूले सुन्नुभयो, यहाँ पनि एक दुईवटा पत्र पत्रिकाहरूमा आएको थियो होला जस्तो लाग्यो। हाम्रै इलाका प्रहरी कार्यालय पिपराले र जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरुसिंगेले जिल्ला प्रहरी कार्यालयको निर्देशनमा चाहिँ एउटा किट, यो टेट्राहाइड्रोक्यानोबियन किट भन्ने हुन्छ, THC भन्छ त्यसलाई। त्यसले चाहिँ ठ्याक्कै त्यो युरिनबाट चालकलाई युरिनबाट टेस्ट गराउने, युरिनबाट टेस्ट गराइयो र यदि त्यो पोजिटिभ भएको त्यो अब सेवन लागु औषध सेवन गरेको छ कि छैन भन्ने कुराहरू पनि त्यसमा चाहिँ
त्यो टेस्टमा किटमा पोजिटिभ आयो भने सेवन गरेको छ, नेगेटिभ छ आयो भने गरेको छैन, यसरी परीक्षण गरिन्छ।
सेवन गरेको छ गरेको छैन हो। त्यसमा 60वटा जति सवारी साधन, विशेष गरेर हामी सार्वजनिक सवारी साधनलाई बढी चाहिँ मुख्यतः रूपले हेऱ्यौँ, किनभने त्यसमा बढी चाहिँ यसो क्याजुअलिटी हुनेहरू गर्छ।
हो हो
त्यसमा 7वटा जति सवारी साधन 2 घन्टाको भित्र चाहिँ गरेर चाहिँ देखिनु भयो। तर उहाँलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम कारवाही पनि भयो।
भयो।
यी यस्ता कार्यक्रमहरू गरेर पनि मान्छेलाई एवेयर पनि गर्ने र सँगसँगै कानुनी दायरामा पनि ल्याउने र घुम्ती प्रशिक्षण पनि विभिन्न विभिन्न ठाउँहरूमा जाने, जसरी हाम्रो मोबाइल गाडीहरू घुमिरहेको हुन्छ त्यहाँ गयो, त्यहाँनिर अलिकति केही मासहरू केही भिडहरू देखियो भने होइन भने उहाँहरूलाई बोलायो, बोलाएर पनि त्यो सम्बन्धी एवेयर गरायो। हामी यो कुराहरूमा एवेयर गराउन चाहिँ एकदम कटिबद्ध भएर लागेका छौँ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अहिले तपाईँले भनेका यी अवेरनेसका कुरालाई बढी फोकस गर्नुभयो। अब तपाईँहरूको टिम अहिले अब सरुवा बुढुवा भएर आएर बसेको यो अहिलेको टिमले अब चाहिँ जिल्ला प्रहरी कार्यालय कपिलवस्तुलाई यो मोडमा लान सकियो भने साँच्चै जिल्लाको सुरक्षा निकाय अझ अब्बल हुन्छ भन्ने गरेर केही भावी योजनाहरू तयार गर्नुभएको छ कि? नवीनतम कार्यको साथसाथै भावी योजनाको बारेमा पनि जानौँ न सर।
यो सही कुरा गर्नुभयो। अब यो त हजुरको यो हाम्रो लागु औषधभन्दा अलिकति फरक जस्तो आयो तपाईँको।
हो हो, एकदमै।
अब यसमा हामीले विभिन्नहरू गरेका छौँ।
अब यो अहिले निर्वाचन पनि आउँदै गएको छ।
हो हो
निर्वाचनले गर्दा हामी सम्पूर्ण प्रहरी, नेपाल प्रहरी लगायत अन्य सुरक्षा फौजहरू पनि सबै चाहिँ एकदम एकीबद्ध भएर एउटा जिल्लाको जुन हाम्रो जिल्ला सुरक्षा समितिको अध्यक्ष हाम्रो संयोजक बस्नुहुन्छ हाम्रो सिडे साहब भनौँ, प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशनमा हाम्रो हिसाबदेखि लिएर सेनाको लिएर यसमा हामीले विभिन्न कामहरू गरेका, जसरी अहिले हालसालै हजुरले सुन्नुभयो होला विभिन्न यो हात हतियारहरू 172 नाल चाहिँ हामीले यो जुन लाइसेन्स लिएर जानुभएको थियो उहाँहरूबाट सङ्कलन गरेका छौँ।
हो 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 हो
र प्रत्येक जुन यो जेएनजी आन्दोलनमा जसरी भागेका कैदीबन्दीहरू सुन्नुभएको थियो त्यसलाई पनि हामीले लगभग 430 भागेका थिए।
हो
अहिले अब हामीले पक्राउ गर्न 117 मात्रै बाँकी छ। 459मा 430 भाग्न सफल भएको थियो, त्योमध्ये 117 मात्रै। र फरार प्रतिवादीहरू पनि त्यसै गरी पक्रिरहेका छौँ। र विभिन्न गाउँ गाउँमा गएर, यो त एउटा हाम्रो अपरेसनल पार्ट हो, र विभिन्न गाउँ गाउँमा गएर अहिले हामी हाम्रो कार्यालय प्रमुख श्री सन्तोष प्रहरी प्रमुख श्री सन्तोष आचार्यज्यूले चाहिँ एउटा अभियान र त्यसमा हामी सम्पूर्ण इलाका प्रहरी समूहको इन्स्पेक्टर साहबहरूले पनि एउटा चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा गस्ती भन्ने अभियान एउटा निकालेछौँ।
हो
त्यो चाहिँ आज जसरी आज बिहान निस्क्यो भने आज बिहान 6 बजे निस्किन्छ भने त्यो चाहिँ एकैचोटि भोलि साँझ आफ्नो कार्यालयमा मात्रै पुग्छ। त्यो बिचमा चाहिँ त्यो दुई अलग अलग जसरी साँझ र बिहानको चाहिँ अलग प्रहरी युनिटमा गएर आफ्नो रात्रि मुकाम गर्छ र प्रत्येक गाउँमा गएर सोध्ने खोज्ने त्यहाँका गलत मानिसहरूको बारेमाहरू लिने, अब धेरै कुराहरू यहाँ भन्न मिल्दैन हामी के गरिरहेछौँ, त्यस्ताहरूको पनि हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
ए हो हो एकदम एकदम
र अन्य तपाईँहरूले अर्को हामीले जसरी यो हेट स्पिचहरू दिने अनि यो शान्ति सुरक्षा सम्बन्ध अलिकति खलल पार्ने खालको कुराहरू ल्याउने स्पिच दिने वा हुँदै नहुने त्यो द्वन्द्व भड्काउने वा दङ्गा गराउने सम्प्रदाय बिच गर्ने, त्यो चाहिँ हाम्रो एउटा इन्स्पेक्टर साहबको कमान्डमा एउटा सोसल मिडिया डेस्क नै हामीले बनाएका छौँ।
हो हो
त्यस्ताबाट पनि हामीले त्यस्ताहरू गर्नेलाई लगभग अहिलेसम्म हामीले 3 जनालाई चाहिँ यो विद्युतीय अपराध अन्तर्गत ल्याएर आजै पनि एउटा लगभग भन्नाले 1-2-3 दिन भयो होला ल्याएर हामीले चाहिँ त्यसलाई विद्युतीय अपराध अन्तर्गत पनि चलाएका छौँ।
हो
भन्नाले हामी प्राविधिक प्लस ह्युमेनिटेरियन अब एउटा मानवीय ढङ्गले पनि गस्ती गरेर पनि हामी यो सुरक्षामा कटिबद्ध छौँ। र मलाई यहाँ लाग्छ हजुरले पनि सुन्नुभयो होला, त्यस्तो खासै त्यस्तो कुनै किसिमको ठुलो किसिमको घटना भइसकेर अनुसन्धान हुन नसकेका कुराहरू अहिले निकट यो भविष्य निकट यो समयमा चाहिँ जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले त्यो चाहिँ एउटा मेन्टेन गरेको छ।
धन्यवाद सर, यो अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। किन भन्दा कपिलवस्तु जिल्ला अलिकति पहाडभन्दा तराई चाहिँ बढी भएको जिल्लाहरू र भित्री मधेसहरूका खोज खोजमा ठाउँहरू भएको र विभिन्न जात जातिको समुदायका मान्छेहरू बसोबास गर्ने भएको हुनाले पनि यस्ता केसहरूमा अहिलेसम्म संलग्न रहेर मुद्दाहरू रहिरहेको छ, यस्तो अप्ठ्यारो छ भनेर त्यो चाहिँ हामी राखेका छैनौँ भनेर अत्यन्तै सराहनीय कुरा बताउनु भयो। यो अब चुनावको मुखमा पनि छौँ हामी, यो बेलामा पनि कपिलवस्तु जिल्ला साँच्चै तपाईँहरूको नेतृत्वमा एकदमै सुरक्षित किसिमले चाहिँ सुरक्षा प्रदान गरेर अगाडि बढेको छ। यहाँका सामान्य व्यक्तिहरूले पनि एकदमै सुरक्षाको महसुस गरेका छन् भन्ने सुन्न पाइयोस्। मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै अब आजको यो आधा घन्टाको बसाइमा प्रश्न उत्तरबाट यो शीर्षकले टेकेर प्रश्न उत्तरबाट समेट्न नसकिएका तर हाम्रा दर्शकलाई तपाईँको क्षेत्रले भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त यो हजुरको टेलिभिजनलाई एकदम धन्यवाद दिन चाहे, जुन बोलाउनु भयो र यो एउटा प्रश्नोत्तर विधिबाट राख्नुभयो। मलाई लागेको केही कुरा र यहाँका हाम्रो समुदायले जान्न पर्ने कुराहरू हामीले एक आपसमा साटासाट गऱ्यौँ। र यो टिभीबाट अर्को के भन्न चाहन्छु भने अब सर्वप्रथम यो लागु औषधसँग सम्बन्धित अलिकति यो कार्यक्रम भएकोले लागु औषधसँग सम्बन्धित जो कोही पनि व्यक्ति यदि हजुरको एकदम नजिकको हुनुहुन्छ भने पनि त्यो खबर हामीलाई गर्नुहोस्। यदि इनिसियल फेज छ भने आफ्नो अभिभावकलाई गर्नुहोस्, एउटा त्यो कुरा। र अर्को कुरा कहिलेकाहीँ केही क्राइम हुन्छ, म केही कुराहरू यसो टिप्स भन्दैछु।
ठिक छ,
कहिलेकाहीँ हाम्रो घर परिवारमा पनि विभिन्न क्राइम भएको हुन्छ। अब कतिपय कुराहरू अब महिलासँग बालबालिकासँग जोडिएको क्राइमहरू पनि हुन्छ वा लागु औषधसँगै जोडिएको भयो। विशेष चाहिँ महिला र बालबालिकासँग जोडिएको क्राइममा ती बालबालिकालाई एउटा घरबाट के सिकाउनु पर्यो भनेपछि कुनै पनि कसैले केही गर्यो, हामीलाई मानव गुड टच र ब्याड टचको कुराहरू गर्छ भने त्यो चाहिँ एकजनालाई मात्रै भन्न नभन्नुहोस्, त्यो बालबालिकाले कमसेकम दुईजनाले भन, किनभने त्यस्तो अपराध दबिन सक्छ, लुक्न सक्छ। एकजना मान्छे मात्रै भयो भने त्यसले के गरेको हुनसक्छ भने अब यो भइगयो, यो मैले त भनेन भने त अब यो कुरा लुक्छ भनेर कहिलेकाहीँ त्यो नाता र सम्बन्ध त्यो बालिकाले भन्ने भन्दा त्यो अरूसँग लगाव बढी भएको हुन्छ। त्यो एउटा सिकाउनु पर्यो गुड टच र ब्याड टचको कुरा। र अहिले यो चुनावी निर्वाचनकै कुरा गरौँ, अहिले हामी लगभग जिल्ला प्रहरी कार्यालय र मातहत प्रहरी कार्यालयले प्रहरी कार्यालयबाटै मोनिटर हुने हामी 166वटा सिसिटिभीले 166वटा सिसिटिभीले हामी पुरै जुन चाहिँ एक अब सिसिटिभी त अझ बढी पनि होलान् पुरै जिल्लाभरि, तर यति चाहिँ हामी चाहिँ हाम्रो प्रहरी युनिटबाट चाहिँ हामीले चाहिँ वाच गरेर विभिन्न कामहरू अब यसमा शान्ति सुरक्षालाई कायम गर्ने वा घटना घटिसकेपछि अनुसन्धान गर्ने कुराहरू पनि अगाडि बढाएका छौँ। त्यो हामीसँग छ र यसलाई अझ अगाडि बढाउँदै जाने विभिन्न हाम्रो स्थानीय तहहरूसँग अब यो अहिलेको आएको भएर अब धेरैतिर अब भनिराख्न पनि अहिले उपयुक्त छैन। त्यो कारणले गर्दा अब र तपाईँहरूलाई यदा कदा केही समस्या पर्यो भने प्रहरी चाहिँ तपाईँको गाउँठाउँको प्रहरी युनिट कुन नजिक हो, त्यसलाई कति समय लाग्छ, त्यो समयलाई दिएर तपाईँहरूलाई हामी सुरक्षित राख्न सक्छौँ। त्यो हजुरले खबर गरेको विदिन 5 मिनट हो कि 10 मिनट हो, त्यतिमा चाहिँ प्रहरी पुग्छ, यहाँहरू सुरक्षित हुनुहुन्छ भन्दै म यो बुद्ध आवाज टेलिभिजनलाई एकदम धन्यवाद दिन चाहेँ। हस्त नमस्कार।
धन्यवाद सर, अत्यन्तै व्यस्तताको बावजुद आइदिनु भयो। जिल्लाको समग्र शान्ति सुरक्षाको कुरा, दुर्व्यसनको कुरा र चुनाव नजिकिँदै गरेको बेलामा चुनावमुखी सुरक्षाका कुराहरू र मतदाताहरूलाई ढुक्क साथ तपाईँको घर नजिकको सुरक्षा संस्था कहाँ छ, प्रहरी कहाँ छ, त्यहाँबाट 5 देखि 10 मिनटमा तपाईँहरू समस्यामा परेको ठाउँमा
दूरी जसरी हाम्रो प्रहरी चौकी कहाँ छ, यदि प्रहरी चौकी हजुर दूरीका आधारले हजुरलाई एउटा बाइकमा जान कति लाग्छ, कहिलेकाहीँ अब सवारी साधन नचल्ने, अब यहाँ त चल्छ, त्यस्तो समस्या छैन, पुग्छ प्रहरी।
हो दूरीका आधारले चाहिँ 5 देखि 10 मिनट हो, एकदम एकदम त्यो आधारले चाहिँ जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले तपाईँहरूलाई सुरक्षाको निकायको व्यक्ति त्यहाँ पठाउँछ भन्ने जुन कमिटमेन्ट गर्नुभयो, यो कमिटमेन्ट पुरा होस्। आइदिनु भयो, तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त,
हस्त नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर लागु औषधबाट सुरु गऱ्यौँ, तर चुनावको मुखमा आएर विभिन्न शान्ति सुरक्षाका कुराहरूदेखि लिएर अभिभावक शिक्षाको कुराहरू, गुड टच र ब्याड टचका कुराहरू, सामान्य कुरा एउटा मात्र व्यक्तिलाई सेयर गर्दा सेयर गर्ने व्यक्ति पनि कमजोर रहेछ भने भो नकराउ यसलाई यहीँ राख भनिदियो भने त साँच्चै त्यो घटनाले फेरि दबाब, घटना लुक्छ, व्यक्ति झन् पीडित हुन्छ। त्यस कारणले पिर परेको समस्या भएको गलत कुराहरू एउटालाई होइन कमसेकम दुईटालाई भन्नु भनेर अत्यन्तै महत्त्वपूर्ण कुराको सन्देश दिनुभएको छ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो, यो साथ निरन्तर पाइरहँ भन्ने आशाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।